दसैँ आयो कि कुनै न कुनै हाइवे बिग्रिया हुन्छ अनि एयरलाइनले चाहिँ अब यतिको प्राइस यतिमा बेच्न थाल्यो भनेर भनिरहेको हुन्छ। आज त्यही टिकटको प्राइस एउटा रेन्ज, एक घन्टापछि अर्को रेन्ज, फ्लाइट त त्यही हो, सिट त त्यही हो।
घर सबैको काठमाडौँमा बस्ने मान्छेको घर कहाँ छ?
काठमाडौँ बाहिर छ।
बाहिरै छ। भनेको त्यो बेलामा नर्मल्ली लोड चाहिँ वान वे लोड हुन्छ। फ्लाइट लैजान्छौँ, फर्किँदाखेरि खाली आउने हो, 20% आउने हो, 30% आउने हो।
खाली हुन्छ।
अब त्यो जाने मान्छेले कसको पैसा नि तिर्नु पर्यो भन्दा फर्किने मान्छेको नि पैसा तिर्नु पर्यो, एटलिस्ट अपरेटिङ कस्ट होइन भनेको 60% अफ टिकट प्राइस। काठमाडौँबाट प्रत्येक दिन 50,000 मान्छे काठमाडौँ बाहिर जान्छ अथवा बाहिरको मान्छे काठमाडौँ आउँछ गाडीमा। अब बाटो ब्लक भयो, 5% अथवा 10% मात्रै ट्राफिक एयर ट्राफिकमा कन्भर्ट भयो भने त्यो 5,000लाई एकोमोडेट गर्न हामीले अलिकति अपरेसन स्ट्रेच गरेर 17,000 18,000 पुऱ्याउँदाखेरि हामीले एकोमोडेट गर्न सक्ने त कति हो भन्दाखेरि उही 5,000 मात्रै हो नि त। रोकियो कतिजना भन्दा 50,000। त्यसले गर्दाखेरि के हुने भयो? ए टिकटै छैन भन्ने भयो। त्यो थपेको मान्छेले तिर्ने कति भयो? म्याक्सिमम फेयरतिरको पे गर्ने भयो। बाँकीले त टिकट त पहिले काटिसकेको छ नि त। जानी जानी एयरक्राफ्टवालाहरूले अथवा एयरलाइन्सहरूले डिले गराइदिन्छ भन्ने टाइपको पनि छ।
त्यहाँ आउँदैछु म, त्यहाँ आउँदैछु, अहिले त्यहाँ आउँदैछु। पहिला यो प्राइसिङको कुरा सकौँ।